सदस्य निराशा चौधरी डगौरा।
सम्मानीय सभामुख महोदय, म भर्खरै आफ्नो जिल्लामा 12 दिनसम्म जनताबीच रहेर किसानका वास्तविक समस्या प्रत्यक्ष रूपमा बुझेर आएको छु। सरकारले विभिन्न पालिका मार्फत ठूलो परिणाममा रासायनिक मल वितरण गरेको दाबी गरिरहेको छ। सञ्चार माध्यम र सामाजिक सञ्जालमा पनि त्यसको व्यापक प्रचार भइरहेको छ, तर वास्तविकता बिल्कुल फरक छ। खेतमा पसिना बगाउने किसानले आवश्यक समयमा मल र बिउ पाउन सकेका छैनन्। सभामुख महोदय, मैले आफ्नै जिल्लामा बिघौँ बिघा खेती गर्ने किसानहरू एक बोरा मल 3 जना बाँडेर लिन बाध्य भएको अत्यन्त दुःखद अवस्था देखे। कागजमा वितरण सम्पन्न भएको देखिए पनि खेतमा किसान अझै खाली हात छन्। त्यसैले यस्तो अवस्थाले कृषि उत्पादन मात्र होइन, किसानको मनोबल र राज्यप्रतिको विश्वास समेत कमजोर बनाएको छ। सम्मानीय सभामुख महोदय, त्यसैले म सरकारसँग देशभरको मल तथा बिउ वितरणको निष्पक्ष।
माननीय सदस्य निशा डाँगी।
सम्माननीय सभामुख महोदय, म आज सरकारलाई एउटा मात्र प्रश्न सोध्न चाहन्छु कि नेपाली जनताहरूले कहिलेसम्म अत्यावश्यक वस्तुका लागि पनि लाइन बसिरहनु पर्ने हो? सभामुख महोदय, सरकार भन्छ आपूर्ति सहज छ, तर जनताहरू ग्यास सिलिन्डर बोकेर सडकमा लाइन बस्न बाध्य भएका छन्। यो कस्तो विरोधाभास विषय हो? चाडपर्व नजिकिँदै गर्दा बजारमा ग्यासको कृत्रिम अभाव सुरु भइसकेको छ। वितरण व्यवस्थापन पूर्ण रूपमा असफल भएको छ र बजार अनुगमन कागजमा मात्र सीमित भएको जस्तो देखिएको छ। त्यसैले म सभामुख मार्फत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको ध्यानाकर्षण गराउँदै तीनवटा मागहरू पेश गर्न चाहन्छु। पहिलो, तत्काल कृत्रिम अभाव सृजना गर्ने कालो बजारियालाई कारवाही गरियोस्। दोस्रो, वितरण प्रणाली चुस्त बनाइयोस् र अन्त्यमा जनताहरू लाइन बस्नुपर्ने बाध्यताबाट जनताहरूलाई मुक्त गराइयोस्। धन्यवाद।
मान्य सदस्य निष्कल राई।
सम्माननीय सभामुख महोदय, इलामको माइजोङमा गाउँपालिका 2 मा घटेको घटनाले मलाई गहिरो एकदमै मर्माहत बनाएको छ। हिजो मात्र विद्यालयबाट घर फर्कने क्रममा स्थानीय बजुर खोलामा आएको आकस्मिक बाढीले जोगमाई भ्याली एकाडेमी कक्षा 2 मा अध्ययनरत करिब 11 वर्षीय बालक आहान खत्रीलाई बगायो र आफ्नै सन्तान गुमाएको असह्य पीडा सहन नसकी उनकी आमाले पनि आत्महत्या गरिन्। यस दुःखद घडीमा दिवंगत आमा छोराप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवार र सम्पूर्ण स्थानीय समुदायप्रति गहिरो समवेदना व्यक्त गर्दछु। मैले यस सन्दर्भमा पटक पटक मेरो निर्वाचन क्षेत्रमा उच्च जोखिममा रहेको भन्दै सरकारको ध्यान आकर्षण गराएको थिएँ, तर दुःखको कुरा आजसम्म पनि आवश्यक तयारी र पूर्व सतर्कता कुनै उल्लेख्य सुधार भएको छैन। आज पनि मयु खोला, जोगमाई खोलामा पुल निर्माण हुन सकेको छैन। राजद्वारी सडकको विकल्पमा सिमलगोलाई मार्ग बन्न सकेको छैन। त्यसै गरी अर्को चाहिँ 7 महिनाभन्दा बढी भयो बिमा अभिकर्ताहरूको प्रोत्साहन भत्ता रोकिएको छ सभामुख महोदय। सँगैमा 1% कर लाग्नेमा 15% कर लागेको छ। यसप्रति सरकारको ध्यान होस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य निनु कुमारी कर्ण।
सम्मान्य सभामुख महोदय, साउन 13 गते बेलुकादेखि केही दिन मधेसलाई हिंसाको मैदान बनाइयो। मधेसका छोराहरूको छाती घाँटी ताकेर गोली चलाएर मार्यो। युवाहरू अस्पतालको शैयामा छटपटिरहेका छन्। कैयौँ घरहरू जले, व्यापारिक स्थलहरू जले, सवारी साधनहरू जलाइयो। मधेसको सडकमा रगत बग्यो र बस्तीहरूमा आगो दन्क्यो, झिल्को मधेसभरि फैलियो। नागरिकहरू डर, त्रास र असुरक्षित महसुस गर्न थालेका छन्। मधेस अशान्त छ। सेना परिचालन गरेर बन्दुक तेर्साएर मधेसलाई आक्रान्त बनाइयो। सामान्य विवाद हुँदा पनि प्रहरीले ज्यानै जाने गरी गोली चलाउने अवस्था किन सिर्जना भयो? को हो निर्दोष युवाहरूको हत्या गर्ने? के सुरक्षा संयन्त्र कमजोर भएको हो? मधेसमा पटक पटक साम्प्रदायिक द्वन्द्व गराएर किन हिंसाको मैदान बनाइँदैछ? मधेसलाई जवाब चाहियो। यस्तो किसिमको घटनाले राज्य निकममा मात्र होइन।
मान्य सदस्य पवित्रा विक।
सम्माननीय सभामुख महोदय, सरकार कोठा खाली छ भन्ने एउटा प्रश्न बोकेर दिपा नेपाली माइतीघर मण्डलामा सत्याग्रहमा बसेको आज 108औं दिन पुगेको छ। यो केवल एउटा कोठा नपाएको विषय मात्रै होइन, यो देशका 14% दलित समुदायले सदियौँदेखि भोग्दै आएको संरचनात्मक हिंसा, ऐतिहासिक अन्याय र राज्य विरुद्धको बहिष्करण, राज्य विरुद्ध निर्मित बहिष्करणको निरन्तरता हो। संविधानको धारा 24ले छुवाछुत र भेदभाव विरुद्धको हकलाई मौलिक हकको रूपमा ग्यारेन्टी गरेको छ, तर कानुन कार्यान्वयन हुन सकेको छैन। संविधानको सर्वोच्चतामाथि नै प्रश्न उठेको छ। त्यसैले यसै सदन मार्फत गृहमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, दिपा नेपालीलाई तत्काल वार्तामा बोलाइयोस्। घर बहाल क्षेत्रमा हुने जातीय भेदभावलाई नियन्त्रण गर्न विशेष अनुगमन संयन्त्र बनाइयोस्।
मान्य सदस्य पारसमणि गेलाल।
सम्माननीय सभामुखज्यू, अब बारम्बार म केटाकेटी हुँदादेखि मल पाएन भन्ने कुरा सुन्दै आएको, अहिलेको सरकारसम्म मल पाएको छैन। अब स्वास्थ्य सेवा प्राप्त नभएका कारण धेरै चाहिँ किडनी फेल भयो अथवा चाहिँ हृदयघात भयो अथवा चाहिँ मुटु रोग लाग्यो भने बरु आत्महत्या नै सही सोलुसन हो कि भनेर नागरिकहरू आत्महत्यातिर चाहिँ गइरहेको घटनाहरू सुनिरहेका छौँ। अब यसरी हुँदैन सम्माननीय सभामुख महोदय, सरकारले हेर्नुपर्छ, देख्नुपर्छ, अनुभव गर्नुपर्छ र हृदयदेखि नै अनुभव गर्नुपर्छ। हामीले त्यही हृदयदेखि नै अनुभव गर्ने सरकार चाहियो, हामी गर्न सक्छौँ भनेरै भोट मागेर आएको हुँदा हाम्रा हात चाहिँ, सांसदहरूका हात चाहिँ बाँधिएका रहेछन् र मन्त्रीज्यूका हात चाहिँ खुल्ला छन्। मन्त्रीज्यूहरूले त्यता ध्यान दिनुपर्छ र उहाँहरूका कारणले हामीले आम नागरिकको विश्वास भरोसा चाहिँ नै हराउनु हुँदैन भन्न चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य पार्वती विक।
सम्माननीय सभामुख महोदय, जाजरकोटका भूकम्प पीडित कहिलेसम्म त्यो टहराभित्र बसिराख्ने हुन्? म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। पठाइएको जनशक्ति पनि पर्याप्त मात्रामा छैन, थप जनशक्ति पठाइयोस्। अर्कोतिर हेर्ने हो भने बजारमा आज ग्यास सकेर नागरिकहरू एकदम दुःखमा छन्। उहाँहरूको समस्यालाई कसरी समाधान गर्न सकिन्छ, सरकारले छिटो ध्यान दियोस्। अर्कोतिर हेर्नुहुन्छ भने जसरी आज मान्छेहरू साइबर बुलिङका शिकार भइराखेका छन्, यसलाई सरकारले कसरी नियन्त्रण गर्ने हो? म भन्छु, यदि सामाजिक सञ्जाललाई नियमन गर्न सकिएन भने धेरै मान्छेले आत्महत्या गर्ने वातावरण बढिराखेको छ। सरकारले यसलाई नियमन गरोस्, म विनम्रताका साथ आग्रह गर्दछु। धेरै मान्छेहरू योबाट पीडित भइराखेका छन्। मैले अर्कोतिर साँच्चीकै जनताले आज भोग्नु परेको जुन प्रकारको जातीय तथा धार्मिक द्वन्द्व छ, यसलाई संविधानको।
मान्य सदस्य पुकार बम।
सम्माननीय सभामुख महोदय, पछिल्ला 15 दिन जति संसद बैठक नभएको अवधिमा म मेरो निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 4 का सबै 12वटै वडाहरू पुगेँ। अत्यन्तै दुःखको साथ भन्नुपर्छ, दशकौँदेखि थुप्रै परियोजनाहरूमा बजेट खन्याइएको छ तर प्रतिफल भने शून्य छ। जनसंवादको क्रममा नागरिकका गुनासाहरू र स्थलगत निरीक्षण मार्फत धेरै ठाउँमा गम्भीर अनियमितता, ढिलासुस्ती, आर्थिक साथै नीतिगत भ्रष्टाचारका छनकहरू फेला परेका छन्। त्यसै क्रममा सम्पत्ति शुद्धिकरणका मुद्दाहरू आकर्षित हुने खालका थुप्रै परिदृश्य समेत देखा परेका छन्। यस विषयमा मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग समेत आवश्यक परामर्श गरिसकेको छु। नागरिकका समस्याहरू सम्बोधन गर्न, स्थानीय निकायको क्षमता अभिवृद्धि गर्न, सुशासन कायम गर्न र विकास निर्माणका कार्यलाई दिगो रूपमा अघि बढाउन सबै मन्त्रालय र निकायसँग आवश्यक समन्वय हामीले जारी राखेका छौँ। म यस सदन मार्फत सरकार र सम्बन्धित निकायलाई स्थानीय तहको क्षमता अभिवृद्धि गर्न र विकास निर्माणका भएका व्यापक अनियमितता, सम्पत्ति शुद्धिकरणका मुद्दाहरू र भ्रष्टाचार विरुद्ध।
माननीय सदस्य पुष्पराज कँडेल।
सम्माननीय सभामुखज्यू, एउटा कन्फ्युजन भएको कारणले गर्दा म आज यहाँ उठेको छु।
विभिन्न सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालमा सरकारका फलाना मन्त्रीका यतिवटा सल्लाहकार, फलाना मन्त्रीका यतिवटा सल्लाहकार, यति वैतनिक यति अवैतनिक भनेर हामी देख्छौँ। त्यसका सन्दर्भमा वास्तविक कुरा के हो? वैतनिक अवैतनिक उनका शर्तहरू के के हुन्? त्यसका सन्दर्भमा कुनै नीतिहरू बनाइएको छ कि छैन? कतिजनासम्म राख्न पाइने हो? र उनले हाम्रो सूचना र अरू किसिमका जुन साधन स्रोतमा कति पहुँच प्राप्त गर्छन्? यी सबै विषयमा सरकारले यो सदनलाई जानकारी गराओस् भन्ने म माग गर्न चाहन्छु। र साथै अब यो संस्थाहरू बिग्रियो भने बनाउन गाह्रो हुन्छ।
मान्य सदस्य पुष्पा कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, जहाँ बिहानको पहिलो किरण कमलका पातमा मोती बनेर झर्छन्, जहाँ चराको मधुर स्वरले प्रकृतिको आरती गाउँछ, त्यो भूमि हो मेरो सप्तरी क्षेत्र नम्बर 1। सम्माननीय सभामुख महोदय, तिरहुतको लोहजरा दह, सप्तकोशीको कमल दह र कञ्चनरूपको शीतल धारापानी जस्ता यी केवल पानीका मुहान होइन र यी थाकेका मन शान्ति दिने मन्दिर हुन्। यहाँ मानिसहरूले कोलाहलबाट होइन, आफ्नै आत्मासँग भेट गर्न आउँछ। सम्माननीय सभामुख महोदय, तर विडम्बना यति सुन्दर सम्पदा आज पनि राज्यको नजर खोज्दैछन् र प्रकृतिले आफ्नो कर्तव्य निभायो, तर हामीले संरक्षण र दायित्व अझै पुरा गर्न सकेको छैन। सम्माननीय सभामुख महोदय, म यस सम्मानित सदन मार्फत सरकारसँग आग्रह गर्दछु, लोहजरा र कमलदह र धारापानी राष्ट्रिय पर्यटन।
मान्य सदस्य पूर्ण प्रसाद लिम्बू।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम विश्व प्रसिद्ध पर्वत आरोही निर्मल पूर्जा अनि उहाँसँगै दिवंगत हुनुभएका टिममा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हाम्रो दूरदराजको गाउँघरमा उत्पादन भएका खाद्यान्न, तरकारी, फलफुलहरू कठिन बाटो र यातायातको असुविधाले गर्दा बजार र उपभोक्तासम्म समयमा पुग्न नपाई नष्ट भई कृषकहरूलाई धेरै नोक्सान हुनको साथै वर्षभरिको परिश्रम खेर गइरहेको छ। तसर्थ प्रत्येक गाउँघरमा उचित भण्डारण र प्रशोधन केन्द्रहरूको निर्माण साथै कृषि सडकहरूको स्तर उन्नतिको योजनाहरू जति सक्दो चाँडो बढाउन सके धेरैभन्दा धेरै कृषकहरूलाई राहत मिल्ने थियो भनी सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रकाश गौतम।
सम्माननीय सभामुख महोदय, आज म मेरो क्षेत्र अन्तर्गत बकैया गाउँपालिका वडा नम्बर 2 धियाल कालोपानी क्षेत्रको गम्भीर र अत्यन्तै संवेदनशील विषय यस सम्मानित सदनमा राख्न चाहन्छु। विगतमा धेरै सरकार बने, केही सरकार प्रमुखले त विदेशमा गएर हाम्रो देशमा गैँडाज, डाँफेज र युरेनियमको भण्डार छसम्म भन्न भ्याए, तर त्यही युरेनियम भण्डार भएको क्षेत्र र त्यहाँ बसोबास गर्ने स्थानीयको अवस्था बुझ्ने काम कहिले गरेनन्। सम्माननीय सभामुख महोदय, आज त्यस क्षेत्रमा युरेनियमको रेडिएसन र दूषित पानीका कारण धेरै स्थानीय क्यान्सर जस्तो प्राणघातक रोगसँग जुझ्न बाध्य भएका छन्। बाटोघाटो र स्वास्थ्यको सरल पहुँच नहुँदा ज्यान गुमाइरहेका छन्। तसर्थ म सरकारसँग जोरदार माग गर्न चाहन्छु, तत्कालै त्यस क्षेत्रको वैज्ञानिक परीक्षण गरियोस् र जोखिम पुष्टि भएमा प्रभावित बस्तीको उचित व्यवस्थापन, पुनर्स्थापना र क्षतिपूर्तिको व्यवस्था गरियोस्। साथै सम्बन्धित निकाय मार्फत खानी क्षेत्रको उचित व्यवस्थापन गरियोस्। धन्यवाद।
मान्य सदस्य प्रकाश चन्द्र परियार।
सम्माननीय सभामुख महोदय, पाकिस्तानको ब्रोड पिकमा विश्व कीर्तिमानधारी निर्मल पूर्जा सहितका आरोहीहरूको निधनले नेपाल मात्रै होइन, विश्वकै साहसिक पर्यटन क्षेत्र स्तब्ध छ। म निम्स दाई लगायत हिमालले चुडेका आरोहीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै समानुभूति प्रकट गर्दछु। आरोहण केवल शिखर चुम्ने यात्रा होइन, यो अनुशासन, साहस र मानवीय सीमालाई चुनौती दिने आत्मविश्वासको उच्च अभ्यास पनि हो र सगरमाथा विजय बिना आरोहण सदा अपुरो रहन्छ। सगरमाथा पुत्र निम्स दाई कीर्तिमानी आरोही मात्रै होइनन्, नेपाललाई विश्वसँग जोड्ने सद्भाव दूत र अरबौं भित्राउने आर्थिक दूत पनि हुन्। सभामुख मार्फत म नेपाल सरकारसँग माग गर्दछु, कीर्तिमानी आरोही निर्मल पूर्जाको सम्मानार्थ हुलाक टिकट लगायत मरणोपरान्त गर्न सकिने राजकीय दायित्व पुरा होस्। धन्यवाद।
मान्य सदस्य प्रकाश पाठक।
सम्माननीय सभामुख महोदय, हरेक जिल्ला र इलाका प्रशासनमा रहेका नापी कार्यालयहरू नागरिकको सेवा कम दुःख ज्यादा दिने कार्यालयका रूपमा स्थापित हुँदै गएका छन्। नक्साको जग्गा गायब हुन्छ, धनीलाई थाहा छैन। जग्गा मिचेर बाटो काटिन्छ, धनी बेखबर। नापीको लापरवाहीले नक्सा बिग्रिएको छ, सच्याउन सर्वसाधारणलाई शास्ति र व्ययभार। सभामुख महोदय, अहिले पनि पैसा बिना काम नहुने सरकारी अड्डा बनेको छ नापी कार्यालय। अनलाइन प्रणाली प्रभावकारी नहुनु, किता अपडेट नहुनु मात्र होइन, बिचौलियाको इसारामा कर्मचारीको रजगज छ, सामान्य नागरिक प्रताडित छन्। सेवाग्राही लाइन बसेर सेवाको पर्खाइमा दिन बिताउँछन्, कर्मचारी भने भूमाफिया र बिचौलियाको काममा दिन कटाइरहेका छन्। पावर, पैसा र पहुँच हुनेहरूकै राज्य हो भने त ठिकै छ, तर निमुखा र भुइँ मान्छेको पनि यो राज्यमा अस्तित्व छ भने तिनको पक्षमा सरकार रहन्छ कि रहँदैन, मेरो गम्भीर प्रश्न छ। धन्यवाद।
मान्य सदस्य प्रकाश सिंह कार्की।
सम्माननीय सभामुख महोदय, देशलाई पर्यटनबाट ठुलो आम्दानी दिने सोलुखुम्बु आज पनि आधारभूत पूर्वाधारको अभावमा छ। लुक्ला विमानस्थलमा प्राइभेट कम्पनीहरूको मात्रै उडान हुने र भाडामा एकरूपता नभएको तथा उडान अनियमितताको कारण हजारौँ पर्यटक र स्थानीय नागरिकले शास्ति भोग्नु परेको छ। त्यस्तै फाप्लु विमानस्थलमा जहाजको उडान नियमित नभएको कारण सोलुखुम्बुका नागरिक आज पनि आकस्मिक उपचारका लागि हेलिकप्टरको प्रयोग गर्न बाध्य छन्। नियमित उडानको लागि प्राइभेट कम्पनीहरूलाई पनि उत्तरदायी बनाएर फाप्लु विमानस्थलमा नियमित उडान राखेर नागरिकले सहज रूपमा काठमाडौँ आवत जावत गर्ने व्यवस्था गर्न अनुरोध गर्दछु। त्यस्तै महाकुलुङ विमानस्थल निर्माण गर्ने भनेर वर्षौँदेखि केही जग्गा प्राप्त भइसकेको, केही बाँकी रहेको छ। काँगेल विमानस्थल निर्माण भएर पनि सञ्चालन हुन सकेको छैन। यतातर्फ पनि ध्यान दिन र सोलुखुम्बुमा पर्यटन विकासलाई अझ बृहत्तर बनाउन टुनेटर विमान केही समयबाट बन्द हुने अवस्था रहेकोले मध्यम खालका विमानले उडान भर्न सक्ने विमानस्थलको सम्भाव्यता अध्ययन गरी।
मान्य सदस्य प्रदीप विष्ट।
सम्मान्य सभामुख महोदय, आज म निर्वाचित भएको झन्डै 150 दिन जति हुन लागेछ। आज पनि मेरो सचिवालय र मेरो फोनमा झन्डै 20 देखि 25 जनाको फोन र सचिवालयमा भेटघाट हुने गर्छन्। उहाँहरूको एउटै समस्या छ, सामान्यभन्दा समस्या काठमाडौँ जिल्ला जस्तो भएर पनि खाल्डाखुल्डी पुर्नुपर्ने समस्या, खानेपानीका समस्या र सडक बत्तीका समस्याहरू छन्। यी सबै समस्याको समाधान गर्ने निकायको रूपमा स्थानीय निकायहरू छन्। हामी स्थानीय निकायको रूपमा एज सांसदको रूपमा यो समस्याहरू लैजान्छौँ। उहाँहरूले त हामीलाई अर्कै ग्रहको जनताले भोट हालेर जितेर आएको जस्तो व्यवहार गर्न थाल्नुहुन्छ। कहिलेसम्म यो व्यवहार उहाँहरूले गरिरहने हो र जनताले त्यो सामान्य समस्याको समाधान नपाउने हो कि स्थानीय निर्वाचन अर्को स्थानीय निर्वाचन कुर्नै पर्ने हो र? सामान्य सभामुख महोदय, त्यसकारण सरकार र सम्बन्धित मन्त्रालयको यो समन्वयकारी भूमिका निर्वाह गरी स्थानीय निकायसँग यो कुराहरूको जानकारी गराइदिनु हुन सामान्य सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्य प्रभा कार्की।
सम्माननीय सभामुख महोदय, म आज हाम्रा श्रमजीवी किसानको समस्याप्रति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी तेह्रथुम र धनकुटा जिल्लाका दुग्ध उत्पादन किसानहरूले डिडिसी विराटनगरबाट विगत 6 महिनादेखि आफ्नो दुधको भुक्तानी पाउन सकेका छैनन्। महिनौसम्म पसिनाको मूल्य नपाउँदा ग्रामीण अर्थतन्त्रको मेरुदण्ड रहेका हाम्रा किसानहरूको दैनिक जनजीवन कष्टकर बनेको छ। यो केवल तेह्रथुम र धनकुटाको मात्र होइन, देशैभरका थुप्रै किसानहरूको साझा र संवेदनशील पीडा हो। त्यसैले म सम्बन्धित मन्त्रालय र डिडिसीसँग स्पष्ट माग गर्दछु कि किसानहरूको बक्यौदा रकम बिना कुनै बहाना तत्काल एकमुष्ट भुक्तानी गरियोस् र आगामी दिनमा यस्तो समस्या दोहोरिन नदिन भुक्तानी प्रक्रियालाई छिटोभन्दा छिटो डिजिटलाइज बनाई समयमै भुक्तानी गर्ने कानुनी ग्यारेन्टी गरियोस्। धन्यवाद।
मान्य सदस्य प्रमिला कुमारी गच्छदार।
सम्माननीय सभामुख महोदय, हिजो मात्र विराटनगरमा भएको घटनाले सरकारको काम कारवाहीप्रति गम्भीर प्रश्न उठाएको छ। मोरङ प्रहरी र सिआइबीको टोलीले एक प्रतिष्ठित उद्योगी प्रकाश मुन्दराको घर र कार्यालयमा 5 घन्टासम्म खानतलासी गर्यो, आतङ्कित बनायो, तर कुनै शङ्कास्पद वस्तु बरामद भएन। सरकारले जवाफ दिनुपर्छ। प्रमाण र पर्याप्त आधार बिना एउटा उद्योगीको प्रतिष्ठामाथि परेको क्षतिको जिम्मेवारी कसले लिन्छ? एउटा गलत र अपुष्ट सूचनाको भरमा कसैको पनि मानमर्दन गर्ने सरकारको प्रवृत्तिले निजी क्षेत्र त्रसित र असुरक्षित भएको छ। राज्यप्रतिको विश्वास कमजोर भएको छ। यसैबीच सुनसरीको कप्तानगञ्जमा तनावपूर्ण घटना सेलाउन नपाउँदै श्रावण 17 गते घाँस काट्न गएकी सरस्वती कुमारी मेहतामाथि भएको ढुङ्गा प्रहार घटनाले पनि शान्ति सुरक्षामाथि गम्भीर प्रश्न उठाएको छ। यस घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि।
मान्य सदस्य प्रमिला कुलुजु।
सम्माननीय सभामुख महोदय, यस गरिमामय सदन मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सर्वोच्च अदालतले देश बाहिर रहेका लाखौं प्रवासी नेपाली नागरिकहरूलाई निर्वाचनमा मतदान गर्ने अधिकार सुनिश्चित गर्ने ऐतिहासिक निर्देशनात्मक आदेश जारी गरेको करिब एक दशक बितिसकेको छ, तर उक्त आदेश हालसम्म पनि प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। रेमिटेन्स मार्फत राष्ट्रको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका प्रवासी नेपालीलाई आफ्नो देशको लोकतान्त्रिक प्रक्रियामा सहभागी हुने अधिकारबाट वञ्चित गर्नु न्याय, समावेशिता र संवैधानिक अधिकारको मर्म अनुकूल होइन। अत सर्वोच्च अदालतको निर्देशन अनुसार आवश्यक कानुनी तथा नीतिगत संशोधन गरी अनलाइन मतदाता वा कूटनीतिक नियोग मार्फत मतदान गर्न सक्ने व्यवस्था यथाशीघ्र कार्यान्वयनमा ल्याउन म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रशान्त उप्रेती।
सम्माननीय सभामुख महोदय, सरकारले औपचारिक रूपमा नै नागढुङ्गा सुरुङ मार्गको उद्घाटन गरेको छ र विधिवत रूपमा सञ्चालन पनि भइसकेको छ। यस्तै मेरो चुनाव क्षेत्रमा, मेरो निर्वाचन क्षेत्रमा पर्ने 2069 सालतिर भीमफेदी कुलेखानी सुरुङ मार्ग निर्माण गर्ने भनेर करिब नेपाल पूर्वाधार विकास कम्पनी नाम गरेको एउटा कम्पनीले चाहिँ त्यहाँ 1700 भन्दा बढी सेयर धनीसँग करिब करिब 31 करोड 76 लाख रुपियाँ पैसा नागरिकसँग उठाएर सुरुङ मार्ग निर्माण गर्ने भनेर भनियो। त्यति बेला कैयौँ मान्छेहरूले चाहिँ तपाईँको आफ्नो चाहिँ सानो सानो बचत चाहिँ जोडेर 20,000, 50,000, 1 लाख, 2 लाख, 3 लाख गरेर चाहिँ कैयौँ मानिसहरूले त्यसको सेयर खरिद गरे। तर त्यो सुरुङ मार्गको चाहिँ तपाईँको आजको दिनसम्म एक चिम्टी माटो पनि चाहिँ त्यहाँबाट उ गरिएको छैन। कम्पनीले चाहिँ अनेक विभिन्न शीर्षकहरूमा चाहिँ खर्च गरेर त्यो खर्चको चाहिँ कुनै हिसाब छैन, केही छैन र लामो समयदेखि नागरिक यसबाट पीडित छ। सरकारले यसको बारेमा अनुसन्धान गरेर पीडितहरूलाई चाहिँ न्याय दियोस्। धन्यवाद।
मान्य सदस्य बदन कुमार भण्डारी।
सम्मानीय सभामुख महोदय, आजभन्दा ठिक 13 दिन अगाडि बुम्लु गाउँपालिका 7 फलाटे काभ्रेको 40 वर्षीय देवी उप्रेती नेपाल विद्युत प्राधिकरणको लापरवाही कारण गर्दा मृत्युवरण गर्न पर्यो र असामयिक निधन भयो। मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। मृत्युको कारण के हो भने पोलमा अड्याउन राखिएको स्टे तारमा स्टे इन्सुलेटर थिएन, जसको कारणले गर्दा बाटो आवत जावत गर्ने क्रममा चिसो माटोमा करेन्ट प्रवाह गरिरहेको थियो। दुध बोक्दै हिँड्ने क्रममा जो दुध व्यापार गर्नुहुन्थ्यो उहाँ र करेन्ट लाएर मृत्युवरण गर्ने परिस्थिति सिर्जना भयो। यो लिगल ढङ्गबाट एउटा एम्बुस थापिएको हो, जसकारण दिनदाडै जनताहरूको मृत्यु भइरहेको छ। मृतकका साना दुई बच्चाहरू छन्, ती बच्चाहरूको पठन पाठन र स्वरोजगारको राज्यले ग्यारेन्टी गरोस् र विद्युत प्राधिकरणले निजहरूको क्षतिपूर्ति यथाशीघ्र उपलब्ध गराउन अनुरोध गर्छु र काभ्रे लगायत देशैभरि नाङ्गातार र विद्युतीय दुर्घटनाहरूलाई न्यूनीकरण गर्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य प्रेम बहादुर बैकलाई समय दिन्छु, 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, सुनसरी र सिराहामा भएका दुखद घटनामा गोली लागेर मृत्यु भएका 4 जना युवाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु। हामी नेपालीहरू हिमाललाई शिर मानी पहाडलाई मेरुदण्ड बनाई तराईमा सैर गरी रमाइरहेको हाम्रो सदियौँ पुरानो संस्कार सभ्यतासँगै हाम्रो वसुधैव कुटुम्बकम यो संस्कार हिमालयमा औधी आँधी आउँदा पहाडले छेक्ने, तराईमा बाढी आउँदा हिमालयले सेक्ने हाम्रो पहिचान हो। सरकारले राष्ट्रलाई सङ्कट परेका बेला मैमत्त भएर बस्ने होइन। लोकतान्त्रिक आन्दोलनमा दलहरूले पुर्याएको योगदान र हाम्रा नेतृत्वहरूले हिजोको विषम परिस्थितिमा खेलेको भूमिका समेतलाई अनुभवको रूपमा लिनुपर्ने अवस्थामा संवादहीनता देखिनु दुःखद छ। ढिलै भए पनि सुनसरी र सिराहा पुगेकोमा सरकारलाई धन्यवाद ज्ञापन गर्दछु। मृतकका परिवारसँग गरिएको सम्झौता यथाशक्य कार्यान्वयन होस्। उक्त घटनाको वास्तविकता छानबिन गरी दोषीमाथि कारवाही गरियोस्। आगामी दिनहरूमा यस्ता अवाञ्छित र साम्प्रदायिक हिंसा फैलाउने गतिविधि हुन नदिन सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। सम्माननीय सभामुख महोदय, अहिले मनसुनको समय छ। देशभर बाढी पहिरोका घटनासँगै सडक दुर्घटना, प्राकृतिक विपत्तिका घटना बढ्दो क्रममा छन्। यही बीचमा नेपाली सहितको अन्तर्राष्ट्रिय पर्वतारोही टोली पाकिस्तानको अग्लो ब्रोड पिक हिमाल आरोहणका क्रममा हिम पहिरोमा परी कीर्तिमानी पर्वतारोही निर्मल पूर्जा निम्स सहित 6 नेपाली र 4 विदेशी नागरिकको दुःखद निधन भएको छ। अछाम कमलबजार क्षेत्रमा संविधान सभा सदस्य शरदसिंह भण्डारीकी ममतामयी आमा र कैलाली 1 भुरुवा 30 वर्षीय युवा गणेश खनालको छुट्टा छुट्टै सडक दुर्घटनामा परी दुःखद निधन भएको अनि उदयपुर कटारीमा एउटै घरका सुगम, सुमित, आदित्य दनुवार 3 दाजुभाइ र कैलाली गौरीगङ्गा 8 लिकमामा गणेश धामी गरी 4 बालबालिकाहरूको खोलामा पौडी खेल्दा पानीमा डुबेर दुःखद निधन भएको छ। सबै मृत्यु भएकाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै दिवंगत आत्मा चिर शान्तिको कामना गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। मनसुनी विपत्ति, सडक दुर्घटना, विभिन्न प्रकोप लगायत घटनालाई गम्भीरतापूर्वक लिँदै यस्ता घटनाहरू न्यूनीकरण गर्न सम्माननीय सभामुखमा सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य सोम शर्मा 1 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, केही दिन अगाडि बागलुङ निसीखोलाकी एक सुत्केरी महिला मिना सुनारलाई हामीले गुमायौँ। हेलिकप्टरमा हवाई उद्धार गर्दा गर्दै उहाँको दुःखद निधन भएको थियो। यस घटनापछि म आफै बुर्तिवाङ प्रादेशिक अस्पताल र बोहरा गाउँको स्वास्थ्य चौकीमा पुगेँ। स्वास्थ्यकर्मीको प्रयासमा खासै कमी थिएन, तर जीवन र मृत्युको दोसाँधमा रहेकी बिरामी बचाउन आवश्यक उपकरण, विशेषज्ञ सेवा र गतिलो रिफरल प्रणालीको चरम अभाव देखिएको छ। सभामुख महोदय, बागलुङ बाहिरबाट सुगम देखिए तापनि बागलुङ क्षेत्र नम्बर 2 मा पाइला टेकेपछि यो अत्यन्त दुर्गम जस्तो देखिन्छ। बागलुङको कर्णालीको रूपमा चिनिएको बागलुङ क्षेत्र नम्बर 2 मा यस्ता धेरै समस्याहरू छन्, जुन शिक्षाका समस्या छन्, स्वास्थ्यका समस्या छन्, बाटोघाटोका समस्या छन्। यसैले म यहीँबाट अनुरोध गर्न चाहन्छु, विशेषतः स्वास्थ्यसँग सम्बन्धित रहेर बुर्तिवाङ प्रादेशिक अस्पताल र गलकोट नगर अस्पतालमा पर्याप्त उपकरण, पर्याप्त जनशक्ति।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, मान्य सदस्यलाई मैले अन्तिममा आकस्मिक समय दिएको हो, समय थप गरेर, त्यस कारणले बसौँ। आकस्मिक समयमा बोल्ने मान्य सदस्यहरूलाई शून्य समय दिने गरिएको छैन, बसौँ।